कौटिल्यको अवधारणामा वैदेशिक सम्बन्ध फरेन रिलेसन र न्यायसम्बन्धी व्यवस्था जुडिसियल सिस्टम। कौटिल्यले राज्यहरूबीचको सम्बन्धलाई विशेष महत्त्व दिई सिद्धान्तहरूको प्रतिपादन गरेको पाइन्छ। उनले अन्तर्राष्ट्रिय सम्बन्धमा शत्रु राज्य तथा मित्र राष्ट्रका रूपमा विभाजित गरी राज्यमण्डल तथा षड्गुणको सिद्धान्त प्रतिपादन गरेको देखिन्छ। राज्यको अङ्गका रूपमा मित्रलाई सातौं अङ्गका रूपमा स्थापित गरेकाले अन्तर्राष्ट्रिय सम्बन्ध समेतलाई राज्यको अक्षुण्ण अङ्ग बनाएको पाइन्छ। कौटिल्यले आफ्नो रचना अर्थशास्त्र राज्यका लागि मार्गदर्शन गर्ने उद्देश्यले लेखेका छन्। कौटिल्यको समय साम्राज्यवादी शक्तिको चहलपहलको युग मात्र थिएन, वैदेशिक शक्तिको उदयको युग पनि थियो। त्यसबेला अलेक्जेन्डरबाट भारतीय उपनिवेशमाथि आक्रमण भएकाले यस्ता हमला हुँदा सानातिना राज्यबाट यस्ता विस्तारवादी हमलाको प्रतिकार गर्न नसक्ने कुरा कौटिल्यले राम्ररी बुझिसकेका थिए। कूटनीतिज्ञता तथा राजनीति समेत कौटिल्यले सानातिना राज्यको स्थानमा शक्तिशाली राज्य निर्माण गर्ने, संयुक्त शक्ति निर्माणका लागि मण्डल निर्माण गर्ने जस्ता तत्कालीन आवश्यकता परिपूर्ति गर्नका लागि वैदेशिक नीतिको निर्देशनका लागि अन्तर्राष्ट्रिय सम्बन्ध, शत्रुपूर्ण राज्य तथा मित्र राज्यको अवधारणा प्रतिपादन गरेको पाइन्छ। यो परिवर्तित विश्व व्यवस्थाको युग तथा नगर राज्यका ठाउँमा विशाल राज्यको प्रसव युगका लागि शत्रुका रूपमा आएको कौटिल्यको अन्तर्राष्ट्रिय सम्बन्ध तथा विदेश नीति सम्बन्धी अवधारणा कालजयी विचारका रूपमा अहिले पनि महत्त्वपूर्ण छ। कौटिल्यले आत्मसम्पन्न अमात्य आदि द्रव्य प्रकृति सम्पन्न तथा नीतिलाई आश्रय लिने राजालाई विजिगीषु राजा भनिन्छ। आत्मसम्पन्न गुण भनेको राजामा हुनुपर्ने सबै गुण सम्पन्न हुनु हो। यस्ता विजिगीषु राजालाई केन्द्रबिन्दु बनाएर राज्य विस्तारको भावना राखेर राज्यमण्डल निर्माण गरिनुपर्ने विचार कौटिल्यको रहेको छ। विजिगीषु राजा आफ्नो वरिपरिका राज्यलाई जिती आफ्नो अधीनमा ल्याउन इच्छुक रहनुपर्छ। विजिगीषु राजाको अमित्र मित्र, मित्र तथा अमित्र गरी पाँच राजा अगाडि आउनेछन्। त्यस्तै उसका पछाडि क्रमशः पाणिग्राह, आक्रद, दाष्टी, ग्राहसार तथा आक्रदासार गरी चार राजा आउँछन्। विजिगीषु लगायत अगाडि पछाडिका राजासहित मिलाउँदा एक मण्डला बन्छ। विजिगीषु राजाका चारैपट्टिका राजालाई अरिप्रकृति भनिन्छ। अरिप्रकृति राजाका सीमाका राजालाई मित्र प्रकृति भनिन्छ। शत्रुका गुणयुक्तलाई सामन्त शत्रु भनिन्छ। व्यसनी शत्रु राजा तथा आश्रयहीन वा कमजोर शत्रु राजामाथि आक्रमण गरिनुपर्दछ। आश्रययुक्त एवं सबल राजालाई हैरान पार्नुपर्छ वा नोक्सान पुर्याउनुपर्छ। यी चारै शत्रु राजाका प्रकार हुन् भनी कौटिल्यले भनेका छन्। विजिगीषु राजाको सीमामा जोडिएका राजा स्वाभाविक शत्रु र विजिगीषुका वंशबाट उत्पन्न हकवाला दयाभागी दुवै सहज शत्रु हुन्। स्वयं विरोधी भएका वा अरू कुनैलाई विरोधी बनाउने राजालाई कृत्रिम शत्रु भनिन्छ। विजिगीषुको राज्यबाट एक राज्य छोडेर त्यसपछिको राज्य स्वाभाविक मित्र राजा तथा विजिगीषु राजाका मामा चेला, फुपू चेला सहज मित्र हुन्। धन वा जीविकाका लागि आश्रय लिने कृत्रिम मित्र हुन्। अरि तथा विजिगीषु राजासँग सन्धिमा सन्धि र विग्रहमा विग्रहका समर्थक राजालाई मध्यम भनिन्छ। अरि विजिगीषु तथा मध्यम प्रकृतिका राज्य बाहेक शक्तिशाली मध्यम राजाभन्दा बलवान अरि विजिगीषु तथा मध्यमको सन्धिमा सन्धिका समर्थक राजालाई मध्यम भनिन्छ। अरि विजिगीषु तथा मध्यम प्रकृतिका राज्य बाहेक शक्तिशाली मध्यम राजाभन्दा बलवान अरि विजिगीषु तथा मध्यमको सन्धिमा सन्धिका समर्थक तथा विग्रहमा विग्रहका समर्थक राजालाई उदासीन भनिन्छ। यसरी राज प्रकृति वास हुन्छ। विजिगीषु मित्र तथा मित्र मित्र गरी तीन प्रकृतिको हुन्छ। यी तीनै प्रकृतिमा अलग अलग अमात्य, जनपद, दुर्ग, कोष तथा दण्ड गरी पाँच पाँच प्रकृति मिलाएर 15 प्रकृति हुन्छ। यसरी पहिलो तीन र पछिल्लो 15 गरी एकसाथ मिलाउँदा त्यो 18 प्रकृतिको एक मण्डल हुन्छ। त्यस्तै अरिमण्डल, मध्यम मण्डल तथा उदासीनको पनि आफ्नो आफ्नो मण्डल हुन्छ। यिनै मित्र मण्डल, मध्यम मण्डल, अरिमण्डल तथा उदासीन मण्डललाई एकसाथ मिलाएर एक बृहत राज्य मण्डल बन्ने कुरा कौटिल्यले बताएका छन्। यसमा 12 राज प्रकृति तथा 60 अमात्य आदि द्रव्य प्रकृति मिलेर 72को बृहत राज्य बनाउने कुरा पनि उल्लेख गरेका छन्। सो कार्य ज्ञान बल, कोष बल तथा विक्रय बलबाट सम्पन्न हुन सक्छ। ज्ञान बल भनेको मन्त्र शक्ति हो, कोष सेना बल प्रभु शक्ति हो र विक्रम बल भनेको उत्साह शक्ति हो। विजिगीषु राजाले राज्यमण्डलको चक्कममा मित्र राजालाई नेभी को रूपमा, नजिकका राजालाई आरा तथा स्वयंलाई नाभि स्थानमा राख्नुपर्दछ। बलवान शत्रु पनि विजिगीषु र मित्रका बीचमा आए पनि चिन्न सकिन्छ वा उसलाई हैरान गर्न सकिन्छ। कौटिल्यको राज्यलाई मित्र राज्य, अरि राज्य, मध्यम राज्य तथा उदासीन राज्य गरी चार भागमा विभाजन गर्ने, यी राज्यलाई पनि विभाजन गर्ने, राज्यका विभिन्न प्रकृति विभाजन गर्ने तथा यी सबैलाई मिलाएर राष्ट्रमण्डल तथा बृहत राष्ट्रमण्डल बनाउने सिद्धान्त अत्यन्त व्यवहारिक तथा उपयोगी रहेको पाइन्छ। कौटिल्यले राज्यको विभाजन तथा मण्डल निर्माणका साथै राज्यका आपसी सम्बन्धको सिद्धान्त पनि उल्लेख गरेका छन्। राज्यका आपसी सम्बन्धलाई षड्गुण मन्त्र भनिएको छ। राजाहरूको विजय तथा पराजय पनि यसै षड्गुणमा आश्रित भएर रहने कुरा कौटिल्यले उल्लेख गरेका छन्। कौटिल्यको भनाइमा यी षड्गुणहरूमा सन्धि, विग्रह, आसन, पान, संश्रय तथा दैवीभाव भन्ने उल्लेख गरेका छन्। आफूभन्दा बलवान शत्रु वा अन्य कुनै बलवान राजाप्रति आत्मसमर्पण गर्नु नै सञ्चय गुण हो। निर्बल राजाले शक्तिशाली राजाको आश्रय लिनुपर्ने राय कौटिल्यको छ। यस्ता राजासँग कसरी आश्रय लिनुपर्छ भनी त्यसको विस्तृत विवरण पनि दिएको छ। निर्बल राजाले आश्रय लिँदा शत्रु राजा बराबरको बलशाली राजासँग नै आश्रय लिनुपर्ने परामर्श पनि कौटिल्यको रहेको छ। एक राजासँग सङ्घर्ष र अर्को राजासँग विग्रह गर्ने स्थिति नै दैवीभाव हो। एक राजासँग सन्धि गर्दा र अर्को राजासँग विग्रह गर्दा आफूलाई लाभ हुन्छ, आफ्नो काम हुन्छ भन्ने लागेमा तथा शत्रुका योजना नष्ट गर्न सकिने लागेमा दैवीभावको आश्रय लिने सल्लाह कौटिल्यको छ। दैवीभाव तथा सञ्चयबाट समान लाभ हुन्छ भन्ने लागेमा दैवीभावको नै आश्रय लिनुपर्छ। यसो गर्दा राजा आफ्नो कार्य गर्दै आफ्नो उन्नति गर्न सक्छन् भन्ने राय कौटिल्यको छ। कौटिल्यले कूटनीतिलाई पनि विदेश नीतिको एक अङ्गका रूपमा मानेका छन्। उनको मान्यता अनुसार शत्रुका साथ कटुतापूर्ण व्यवहार नै गर्नुपर्छ। उनले कूटनीतिका चार सिद्धान्त उल्लेख गरेका छन्। यी सिद्धान्तमा साम, दाम, भेद तथा दण्ड रहेका छन्। साम भनेको शक्तिको नीति हो। आफूभन्दा शक्तिशाली राज्यसँग मित्रता राख्नुपर्ने, कूटनीति अपनाउनु पर्ने धारणा कौटिल्यको छ। यो नै साम हो। शक्तिशाली राज्यलाई धन दिएर सन्तुष्ट राख्नुपर्छ। यसले गर्दा आफूमाथि आक्रमण नहोस् भन्ने यो नीति दान हो। सहवर्ती राज्यलाई फुटाउन भागडामा फसाइराख्नु तथा आपसमा लडाइराख्नु नै भेद नीति हो। आफूभन्दा शक्तिहीन राजामाथि बल प्रयोग गरेर राज्यमाथि अधिकार गर्नु दण्ड नीति हो। कौटिल्यले छल, कपट, धोका, विश्वासघात आदि सबैलाई उचित मानी शत्रुलाई परास्त गर्नका लागि उचित तथा अनुचित सिद्धान्तका बारेमा चिन्ता गर्नु हुँदैन भन्ने छ। कूटनीतिक साथै दौत्य सम्बन्ध पनि विदेश नीतिको सम्बन्धित रहेको छ। त्यसैले राजदूत नियुक्ति गर्दा विभिन्न प्रकारका कुरामा ध्यान दिनुपर्ने सुझाव कौटिल्यको छ। यसमा राजदूत स्वामी भक्त हुनुपर्छ र प्राण दिएर पनि राजाको आदेश पालना गर्ने हुनुपर्ने, आफ्नो राजाका अहित हुने खालका कुनै किसिमका रहस्य नखोल्ने हुनुपर्ने, अर्को राजासँग कुराकानी गर्दा कुनै किसिमको उत्तेजित हुने कुरा गर्न नहुने वा आफै उत्तेजित हुन नहुने रहेका छन्। यसका साथै आफ्नो रहस्य लुकाइराख्नुपर्ने र अर्को राज्यको रहस्य जान्नुपर्ने जुन देशमा बसेको छ त्यहाँको सैन्य स्थितिको पूर्ण जानकारी लिएर आफ्नो राजालाई बताउनु पर्ने र आवश्यकता परेमा आफ्नो राजाका तर्फबाट महत्त्वपूर्ण निर्णय लिनुपर्ने जस्ता कुरा छन्। यसरी हेर्दा परराष्ट्र सम्बन्धका बारेमा कौटिल्यले महत्त्वपूर्ण तथा व्यवहारिक कुरामाथि चिन्तन गरेको पाइन्छ। दुई राजाका बीचमा केही शर्तमा मेल गर्नु सन्धि हो, शत्रुको केही अपकार गर्नु विग्रह हो, उपेक्षा गर्नु आसन हो, आक्रमण गर्नु यान हो, आत्मसमर्पण गर्नु संश्रय तथा सन्धि विग्रह दुवैबाट काम लिन दैवीभाव हो। यो नै छ गुण, थ्योरी अफ सिक्स प्रिन्सिपल्स भन्ने कौटिल्यको भनाइ छ। शत्रुको तुलनामा आफूलाई कमजोर रहेको अवस्थामा सन्धि गर्नुपर्ने, तर शत्रुभन्दा बलियो ठानेमा विग्रह गरिनुपर्छ भन्ने कौटिल्यको मत छ। यदि शत्रुबल र आत्मबलमा कुनै अन्तर छैन भन्ने ठानेमा आसन अपनाउनु पर्छ। आफूलाई सर्वसम्पन्न र शक्तिसम्पन्न सम्झेमा यान आक्रमण गर्नुपर्छ भन्ने सल्लाह कौटिल्यको छ। आफूलाई कमजोर अशक्त ठानेमा संश्रयबाट काम लिनुपर्छ र यदि सहायता प्राप्त गर्न सकिने कुरा सम्झेमा दैवीभाव अपनाउनु पर्ने राय पनि दिएका छन्। कौटिल्यले कुन परिस्थितिमा राजाले सन्धि गुण ग्रहण गर्नुपर्छ भनी त्यसको विस्तृत विवरण अर्थशास्त्रमा दिएका छन्। यदि सन्धि गर्दा ठुल्ठुला कार्य सम्पादन गर्न सक्षम हुने र शत्रुका महान कार्यको नोक्सान गर्न सकिन्छ भन्ने लागेमा तुरुन्त सन्धि गर्नुपर्छ। यसका साथै अन्य परिस्थितिमा पनि सन्धि गर्नुपर्ने उनको परामर्श छ। राजालाई सन्धि गरेपछि शत्रुलाई नाश गर्न सकिन्छ र आफ्नो कृपा दृष्टिले शत्रुका मानिसलाई आफ्नो पक्षमा मिलाउन सकिन्छ। शत्रुको शक्ति कमजोर हुँदा आफ्नो राज्यमा वृद्धि गर्न सकिन्छ वा शत्रु मण्डलमा मतभेद उत्पन्न गर्न सफल हुन सकिन्छ भन्ने विश्वास भएमा अवश्य सन्धि गरिनुपर्छ भन्ने राय दिएका छन्। अन्य परिस्थितिमा समेत सन्धिको नीतिलाई कौटिल्यले मान्यता दिएका छन्। शत्रुको अपेक्षा अधिक शक्तिशाली भएको अवस्थामा विग्रह गुणको आश्रय लिनुपर्ने सल्लाह पनि कौटिल्यले दिएका छन्। सन्धि तथा विग्रहमा समान लाभ भएमा त्यस्तो अवस्थामा आफ्नो उन्नतिका लागि सन्धि गर्नुपर्छ। विजयाभिलाषी राजाले शक्तिशाली भएमा यान आक्रमण गर्नुपर्दछ। शत्रु कर्मको नाश यानबाट नै हुन सक्ने ठानेमा यसको आश्रय लिनुपर्ने कौटिल्यको परामर्श रहेको पाइन्छ। केही समय प्रतीक्षाका लागि चुपचाप बस्नुलाई आसन गुणको संज्ञा दिई कौटिल्यले मौकाको तलासमा बस्नुपर्छ भन्ने सल्लाह दिएका छन्। साथै कौटिल्यले कस्ता परिस्थितिमा आसन गुणको आश्रय लिनुपर्छ भनी विस्तृत विवरण दिएका छन्। शत्रु राजाले आफ्नो कार्यलाई नोक्सान गर्न सक्दैन र आफूले पनि शत्रु राजाको कुनै नोक्सान गर्न सक्ने स्थिति छैन भन्ने ठानेमा वृद्धा शत्रु राज्य व्यासनमा व्यस्त रहेमा आसन ग्रहण गर्नुपर्छ। त्यस्तै आसन तथा यानबाट समान लाभ भएमा आसनको आश्रय लिनुपर्छ। न्याय सम्बन्धी व्यवस्था, कौटिल्यको जुडिसियल सिस्टम। कौटिल्यले न्याय व्यवस्थामाथि प्रचुर मात्रामा ध्यान दिएको पाइन्छ। उनको न्याय सम्बन्धी अवधारणामा याज्ञवल्क्य स्मृतिको प्रभाव बढिरहेको देखिन्छ। याज्ञवल्क्य तथा मनुको जस्तै कौटिल्यले पनि स्वधर्म पालनामा विशेष गरी यसलाई कायम राख्नका लागि विभिन्न प्रबन्ध गरेका छन्। कौटिल्यको दृष्टिमा आसुरी प्रवृत्तिका मानिस स्वधर्म पालना गर्न त्यति चाहँदैन र अरूको स्वधर्म पालनामा बाधा समेत पुर्याउँछन्। राज्यको यस्ता व्यक्तिमाथि दण्ड दिनु कर्तव्य हो। जनतालाई उनको अधिकारको उपयोग गर्न दिनु र कर्तव्य पालना गर्नु पुरा सुविधा प्रदान गर्नु पनि राज्यको कर्तव्य हो। यसै उद्देश्य प्राप्तिका लागि राज्यले न्याय व्यवस्था सङ्गठित गर्नुपर्ने विचार कौटिल्यको छ। कौटिल्यले न्याय व्यवस्थालाई दुई भागमा बाँडेका छन्। त्यसमा व्यवहार तथा कटक शोधन पर्दछन्। व्यवहार अन्तर्गत दोषी व्यक्तिमाथि दण्ड दिने, निर्दोष व्यक्तिहरूलाई उनीहरूको अधिकार प्रदान गर्ने र व्यवस्था गर्ने राज्यको कर्तव्य पर्दछ। कटक शोधन अन्तर्गत शोषण तथा उत्पीडनबाट जनतालाई सुरक्षित पार्ने राज्यको कर्तव्य पर्दछ। यसका साथै कौटिल्यले दुई प्रकारको अदालतको स्थापनाको व्यवस्था गरेका छन्। यसमा व्यवहार सम्बन्धी न्यायालय, धर्मस्थीय न्यायालय र फौजदारी वा कटक शोधन न्यायालय रहेका छन्।
धर्मस्थीय न्यायालयको अधिकार क्षेत्रमा स्त्री र पुरुषको धर्म व्यवस्था, परस्त्रीहरण, परस्त्रीको अन्य पुरुषसँग अनैतिक सम्बन्ध, दाय भाग वा यस सम्बन्धी ऋणको भुक्तानी, निक्षेप, साझा व्यापार, मालिक नभएका वस्तुको बिक्री, पुत्र सम्बन्धी व्यवस्था, दोष कार्य, पशु स्वामी तथा पशुपालन विवाद, सीमा विवाद, मारपिट, डाका एवं चोरी, धोखाधडी आदि विषय पर्दछन्। यस्ता विवादको निर्णयका लागि कौटिल्यले अनेक धर्मशास्त्रीय न्यायालयका शाखा खोल्न सुझाव दिएका छन्। यस्ता शाखाको उनले नाम समेत अलग राखेका छन्। 10 गाउँको बीचमा रहने न्यायालयको नाम सग्रहण, 400 गाउँको बीचमा रहने न्यायालयको नाम द्रोणमुख, 800 गाउँको बीचमा रहने न्यायालयको नाम स्थानीय तथा जनपदको सीमामा रहने न्यायालयलाई जनपद सन्धिको नाम दिएका छन्। यस्ता न्यायालयमा धर्मस्था न्यायाधीश तथा वृद्ध अमात्यद्वारा विवाद सुल्झाउन काम गर्ने कुरा पनि उल्लेख गरिएको छ। स्थानीय महत्त्वको विवादको निर्णय स्थानीय न्यायालयबाट गरिनुपर्ने कौटिल्यको विचार छ। न्याय कार्यको सम्पादन ग्राम वृद्ध तथा ग्राम प्रधानद्वारा गरिनुपर्ने सुझाव पनि कौटिल्यको छ। यदि विवादमा एकमत हुन सकेन भने धार्मिक व्यक्तिको राय लिनुपर्ने, ग्राम सीमा सम्बन्धी विवाद विवादग्रस्त ग्रामका सामन्त वा पञ्चग्रामी अथवा 10 ग्रामीले दिनुपर्ने कुरा पनि उल्लेख गरेका छन्। कौटिल्यले मध्यस्थताको सिद्धान्त स्वीकार गरी मध्यस्थताद्वारा गरिएको निर्णयलाई अन्तिम मानेको पाइन्छ। गम्भीर अपराध सुन्नका लागि कटक शोधन अदालतको स्थापना गर्ने व्यवस्था कौटिल्यले गरेका छन्। सानातिना फौजदारी अपराधको सुनवाई धर्मस्थीय अदालतमा नै हेरिने व्यवस्था गरिएको छ। कटक शोधन अदालतमा दुष्ट कर्मचारी, व्यवसायी, राजद्रोह, मिलावट गर्ने व्यापारी आदिको मुद्दा सुनिने व्यवस्था गरी क्षेत्राधिकार तोकिएको छ। हत्या, दुराचार तथा अरू भयङ्कर अपराध समेत यसै अदालतमा आउँथ्यो। मजदुर मालिकका झगडा तथा मालिकले कम मजदुरी दिएर बढी काम गराउने झगडा पनि कटक शोधन अदालतको कार्यक्षेत्रभित्र राखिन्थ्यो। कटक शोधन अदालतमा न्याय सम्पदाको कार्य विशेष 3 राजकर्मचारीबाट सम्पादन गरिने र यी 3 अधिकारीमा अमात्य पर्दथ्यो। यी अमात्यहरूबाट राज्यद्वारा तयार गरिएको नियमअनुसार दण्ड व्यवस्था गर्ने तथा दण्ड दोषका अनुसार नै दिइने व्यवस्था थियो। न्यायाधीश न्यायिक छल प्रपञ्चरहित, निष्पक्ष, लोकप्रिय तथा सबैको विश्वास पात्र हुनुपर्ने पनि कौटिल्यले उल्लेख गरेका छन्। न्यायाधीशले वादी प्रतिवादीका साथ शिष्ट व्यवहार गर्नुपर्ने धारणा पनि व्यक्त गरेका छन्। गलत निर्णय दिने न्यायाधीशलाई दण्ड दिनुपर्ने सुझाव कौटिल्यको छ। यदि न्यायाधीश परस्पर विवादको समयमा डाँट फटकार गर्छन्, उनको भर्त्सना गर्छन्, बाहिर निकाल्छन् वा बोल्न दिँदैनन् भने सबभन्दा पहिला यस्ता व्यक्तिलाई पूर्ण साहस दण्ड दिनुपर्छ। यसका साथै अन्य दण्डका व्यवस्था पनि कौटिल्यको छ। यदि न्यायाधीशले सोध्नुपर्ने प्रश्न सोध्दैनन् र नसोध्नुपर्ने कुरा सोध्छन् भने मध्यम साहस दण्ड दिनुपर्छ। यदि उचित परिस्थितिको सम्बन्धमा नसोधी अनुचित परिस्थितिका बारेमा प्रश्न सोध्छन्, असमयमा वादलाई टारेमा, छल गरेमा वा दुई पक्षलाई हैरान गर्ने काम गरेमा यस्ता न्यायाधीशलाई उत्तम साहसको दण्ड दिनुपर्ने प्रावधान कौटिल्यको छ। यस्तो कार्य बारम्बार गर्ने न्यायाधीशलाई दण्डको मात्रा बढाउने, जागिर खोस्ने जस्ता कुरा पनि उल्लेख गरेका छन्। अन्य कर्मचारीका लागि पनि दण्ड व्यवस्था गरेका छन्। कौटिल्यले दिव्य प्रमाण वा शपथ प्रमाणलाई मान्यता नदिई मनुष्य प्रमाणलाई मान्यता दिएका छन्। मनुष्य प्रमाणमा लिखित प्रमाण, साक्षी प्रमाण तथा भोग प्रमाणलाई मानेका छन्। लिखित प्रमाणलाई जोड दिएका छन् किनकि लिखित प्रमाणमाथि जनताको बढी विश्वास हुन्छ। साक्षी प्रमाणलाई पनि कौटिल्यले महत्त्व दिएका छन्। शिष्ट तथा पवित्र आचरण भएका व्यक्तिलाई साक्षी बनाउनु पर्ने तथा घटनास्थलको नजिकका व्यक्तिलाई नै साक्षी बनाउनु पर्ने, अपाङ्ग तथा राज्यबाट दण्ड पाएका व्यक्तिलाई साक्षी बनाउनु नहुने विचार पनि कौटिल्यको छ। साक्षी कमसेकम 3 जना हुनुपर्ने र झुटो साक्षीलाई दण्ड गरिनुपर्ने राय कौटिल्यको छ।
कुनै मुद्दाको वास्तविक खोज र छानबिनका लागि राज्यबाट गुप्तचर नियुक्त गर्नुपर्ने र गुप्तचरको सूचनाका आधारमा न्यायाधीशले निर्णय दिनुपर्ने राय पनि कौटिल्यको रहेको छ। गुप्तचरद्वारा अपराधीको मात्र नभएर न्यायाधीश समेतको आचरण जाँच गराउनुपर्ने धारणा कौटिल्यको छ। गुप्त उपायद्वारा छानबिन गर्दा न्यायाधीशले घुस लिएको पाइएमा यस्ता न्यायाधीशलाई बर्खास्त गर्नुपर्ने सुझाव पनि कौटिल्यको छ। न्याय व्यवस्था अन्तर्गत अभियोगको निर्णय गर्ने नियम समेतको प्रावधान कौटिल्यले गरेका छन्। यस्ता नियमका चार आधार लिएका छन्। यसमा धर्म, व्यवहार, चरित्र तथा राजाज्ञा रहेका छन्। कौटिल्यको भनाइमा धर्म सत्य हो, साक्षीद्वारा सिद्ध भएका कुरा नै व्यवहार हो। चरित्र पुरुषहरूको सामूहिक आचरणको प्रथाबाट हुन्छ। राजाज्ञाको अर्थ राजशासन हो भनी त्यसको अर्थ समेत कौटिल्यले स्पष्ट पारेका छन्। यदि यी चार आधारमा परस्पर विरोध हुन्छ भने यसमा पहिलेको आधार पछिल्ला भन्दा निर्णयका दृष्टिले बढी प्रमाणिक मानिनुपर्ने राय कौटिल्यको रहेको छ। चरित्रभन्दा राजाज्ञा बढी प्रमाणित मानिनुपर्छ। विवादको निर्णय स्थानीय माध्यमबाट तर्कको आधारमा गरिनुपर्छ भन्ने कौटिल्यको राय छ। कौटिल्यले साक्षी प्रमाणलाई बढी महत्त्व दिँदै लिखित प्रमाण, साक्षी प्रमाण तथा भोग प्रमाणको आधार तथा गुप्तचरद्वारा प्राप्त सूचनालाई नै निर्णयमा सहायक मानिनुपर्ने राय कौटिल्यको छ। कौटिल्यले अपराधीलाई दण्ड दिने बारेमा पनि विस्तारपूर्वक उल्लेख गरेका छन्। उनले दण्डको सिद्धान्त पनि उल्लेख गरेका छन्। कौटिल्यको मतमा दण्ड अपराधको आधारमा र अपराधीको सामर्थ्यका आधारमा हुनुपर्ने कुरा बताएका छन्। साथै समाजका नैतिक आधारमा बनेका विभिन्न वर्णका व्यक्तिका लागि अलग अलग दण्ड व्यवस्था गरेका छन्। विशेष परिस्थिति अनुसार दण्ड दिनुपर्ने, दण्ड अपराधलाई रोक्ने, भविष्यमा अपराध हुन नदिने, अपराधीको मनोवृत्ति बदल्नका लागि तथा उत्पीडित दण्ड दिई आतङ्कद्वारा अपराध वृत्त अन्त्य गर्नुपर्ने राय कौटिल्यको छ। अपराधीलाई लज्जाजनक दण्ड दिई जनतालाई पाप कर्मबाट टाढा राख्नुपर्ने, दण्डको उद्देश्य अपराधको सङ्ख्या घटाउने, अपराधीको हृदय परिवर्तन गर्न र भावी अपराध रोक्ने हुनुपर्ने राय कौटिल्यको छ। कौटिल्यले अर्थदण्ड, कायदण्ड र बन्दीदण्डका रूपमा दण्डको विभाजन गरेका छन्। शारीरिक दण्डलाई कौटिल्यले कायदण्ड भनेका छन्। बढी दण्ड अर्थदण्ड नै रहेको छ। बन्दीगृह दण्ड पनि व्यवस्था गरिएको छ। हस्त, धन्यवाद।